Good TV, good TV.
Subscribe to my channel. And also press this bell icon, so you never miss any new updates.
तपाईँ आफ्नो तपाईँको कला अलिकति देखाइदिनु पर्यो यहाँ।
कोकदेखि पनि किसिमको फ्रेस कफी हो। हामीले खास मात्रै कफी त होला नि, हामीले खानेवाला
खानेवाला भएको टेस्ट गर्नु भएको सिमी लागेको छ। के हो यो कुकरको सिटी कफीको सिटी हो र?
होइन, त्यो चाहिँ कफीको होइन, यसको चाहिँ त्यो मेसिनमै हुन्छ क्या। जुन मेसिन छ नि, हामीले कफी खाउँ पनि के खाउँ पनि,
नमस्ते दाइ।
ए भाइ, त्यो प्लेट ल्याउनु एउटा।
अब हामी त बजारमा एकदम पब्लिसिटी गर्नु पऱ्यो नि यो कफीलाई।
यो कफी नै हो पाकेको?
हजुर,
सिटी लागि लागि पाक्छ।
त्यस्तै दिएको छ क्या। खास पनि के छ, तपाईँ कति राम्रो कफी बनाउनु भएको
ठिकै छ।
यो चाहिँ त्यो सिस्टमको एउटा
होइन, यो भित्र चाहिँ के के छ दाइ?
यसमा कफी मसला हो, कफी मसला।
कफी मात्रै? ए कफी मसला, दुध चाहिँ होइन? ए, त्यही भएर त अनि फेरि यो मसला के अरे मसलाको जस्तो यो पनि आइरहेको छ।
हजुर,
कति भयो दाइ यसरी बनाउनु भएको?
यो हाम्रो 2 महिना 2-2.5 महिना हुन लाग्यो बनाउनु। ए अहिले जाडो सिजनमा बनाएको।
धेरै पपुलर भइसक्यो नि होइन? धेरै पपुलर भइरहेको छ है।
ठिकै छ।
कसरी यो आइडिया लिनुभयो तपाईँले?
यो त अब गर्दा गर्दै यही क्षेत्रमा अब होटेलमा गर्दा गर्दै अब
पहिला पनि यस्तो गर्नु भएको थियो र?
पहिला त गरेको थिएन, अहिले यही सेक्टरमा गर्दा गरेँ। अब
सिटी लागेपछि मात्रै
हजुर,
कति सिटी लागिसक्यो
यो त एक केजी भएपछि
त्यसो भए अझै जाडोमा पनि राम्रो गयो होला है?
जाडोमा बढी गयो, गर्मी लागिसकेपछि अलिकति कफीकोमा अलिक कम हुन्छ।
गयो है। अनि के त कति लाखको व्यापार भयो अरे भन्ने खालको आइरहेको
त्यस्तो त अब त्यस्तै हो होइन। अहिले हामीले त्यो पैसा कमाउने भन्दा पनि अब यसलाई अलिकति पपुलर बनाउँ, अलिकति
प्रमोट गर्ने हिसाबले होइन, अलिकति नौलो खालको। जे तपाईँ सन्तुष्ट हुनुहुन्छ यो व्यापार गरेर होइन?
नौलो खालको भएको हुनाले यसलाई ठिकै छ, यतिखेरसम्म राम्रै छ।
जे प्रफिटमै हुनुहुन्छ होइन? लसमा रहेर त कसैले पनि व्यापार गर्दैन। अन्त यसमा चिनीहरू चाहिँ कहिले अगाडि हालिसक्नु भएको हुन्छ कि कस्तो?
यो अब ग्राहकले जस्तो
दिनमा कति जति बिकिरहेको छ दाइ यो?
यो अहिले दिनमा त अब जाडो सिजनमा त हामी 3-4 जना पनि बेच्यौँ।
हजुर।
अहिले गर्मी लागिसकेपछि अलिकति त्यस्तो रेसियोमा अलिकति केही कम भयो।
प्लान गर्नुभयो कि कसरी?
यो हाम्रो यस क्षेत्रमा दाई हुनुहुन्थ्यो,
हजुर
दाइले पहिला बिजनेस गर्ने ओर्ने कार्यक्रम गर्नुहुन्थ्यो, उहाँले स्थापित गर्नुभयो बुटोलमा।
हजुर हजुर हजुर।
त्यसपछि अहिले हामी यसलाई काठमाडौँसम्म ल्यायौँ।
ए भनेपछि यो पहिला पनि छ नेपालमा?
बुटोलमा हाम्रो दाजुले गर्नुहुन्छ।
बुटवलमा छ है? ए दाइले गर्नुहुन्छ बुटवलमा, तपाईँ नै पछाडि यहाँ काठमाडौँ खोल्नुभयो। बुटवलमा कस्तो छ दाइ मार्केट?
बुटोलमा राम्रो छ।
त्यहाँ हावा आउँछ कि के आउँछ दाइ?
हजुर,
हावा हो?
दाइ यो सिटी नै लाउनु पर्ने चाहिँ किन होला?
यो त बढी भएको प्रेसर यताबाट छ।
अर्को कफी र यसमा के फरक छ दाइ?
अर्को कफी र यो कफीमा त अब बनाउने सिस्टममा पनि फरक भयो।
जाति फरक छ। हामीले फेरि यो अहिले हजुरले सुनेको स्थानीय कफीलाई फेरि बेचिरहेको छौँ। आफ्नै गाउँको कफीलाई अलिकति हुन त गुल्मी अब कफीको हिसाबले चर्चामै आइरहेको ठाउँ पनि हो।
यो पर कप कसरी बेच्नुहुन्छ दाइ?
अहिले हाम्रो लगभग 50 रुपियाँ मात्र छ।
भनेपछि त अर्को नर्मल कफी जस्तै नै भयो है, फाइदा हुन्छ दाइ त्यतिमा बेच्नु?
अब त्यसलाई हामीले धेरै मार्जिन दिने हिसाबले अहिले कामै गरेको छैन।
अहिले अलिकति यो ब्रान्डलाई अलिक पपुलर बनाऊ भन्ने सोच।
ब्रान्डलाई हामीले पपुलर गर्ने हिसाबले।
हजुरको पूर्ण नाम चाहिँ दाइ?
मेरो याद सुन्दर पाण्डे।
यो कुकर भरि हुन्छ कि मसलाहरू के छ दाइ?
अब आफूलाई कति चाहिन्छ त्यही मात्रामा बनाउने हो।
जाडो महिनामा चाहिँ कति कुकरसम्म बनाउनु भयो दाइ?
जाडोमा त हामी 5-7 कुकरसम्म बनायौँ।
नर्मल्ली यहाँ आएर खाने ग्राहकहरूको प्रतिक्रिया कस्तो छ?
यतिखेरसम्म हाम्रो अगाडि त राम्रो प्रतिक्रिया छ। यदि नराम्रो हुन्थ्यो भने त कस्टमरहरू पक्कै पनि फर्काइन्थ्यो होला होइन।
फेरि फर्केर आउनु हुन्थेन।
अब साथीहरूले हामीलाई यसरी फलानु ठाउँमा यस्तो कुकर कफी पाइँदो रहेछ, पाण्डे खानाघरमा सितामङ्गल हस्पिटलनेर हामी गएर खाएर आयौँ, सुझाव भनेर यसरी पकाएर आउनुभयो हामी भन्नुभएको छ।
हजुर, खास भ्युज मात्रै आउने रहेछ है दाइ भित्रबाट।
हावा हावा
त्यो बाफले चाहिँ कफीलाई ब्लेन्ड गर्ने रहेछ है दाइ, दुधलाई ब्लेन्ड गर्ने रहेछ होइन? वाउ, टेस्ट गरौँ है दाइ।
बस्नु।
एकपल्ट अलिकति क्यामेरा यता गर्नु न। पाण्डे दाइले बनाएको कफी हामी यो चाहिँ टेस्ट गर्दैछौँ होइन। उहाँले अब सबै विधिहरू देखाइहाल्नुभयो। पहिलोचोटि आएर म पनि टेस्ट गर्दैछु।
टेस्टी छ, टेस्ट।
एकदम दामी छ है दाइ, एकदम दामी छ दाइ।
वाउ।
यो कफी पनि अर्ग्यानिकै हो होइन? तपाईँले लोकल कफीलाई चाहिँ प्रायोरिटी दिइराख्नु भएको छ।
लोकल कफी।
दिनमा कति जति आम्दानी हुन्छ दाइ यो कफीबाट?
अब आम्दानीको त्यसो मैले त्यस्तो त हिसाबै गरेको छैन,
हिसाब गर्नु भएको छैन है? त्यो पनि एभरेजमा हुन्छ नि।
त्यस्तो केही छैन। अब त्यसरी काउन्ट गर्ने सिस्टमै छैन।
ए, जो सन्तुष्ट हुनुहुन्छ होइन, पपुलारिटी बढ्दैछ।
ठिकै छ, चलिरहेछ, गुजारा चलिरहेछ भनौँ न।
ओके, अब के छ यसको ब्रान्चहरू खोल्ने सोचमा केही हुनुहुन्छ?
अब अहिलेको सिजन हेरौँ अब कस्तो हुन्छ, यसको प्रतिक्रिया कस्तो आउँछ होइन, त्यसपछि त्यही अनुसारको उपयुक्त ठाउँ भयो भने गर्ने पनि होला। अब यो त यही हो, अब यो सामान्य अब एउटा यन्त्र न हो। अब अहिले अब झन्झट नमान्नेहरूको लागि अब केही सानो लगानीबाट पनि कुकर कफी अब कफी व्यवसाय सञ्चालन गर्नेहरूको लागि अलि यो झन्झटिलो व्यवसाय त हो।
हजुर
जस्तो मेसिनमा जस्तो अब तपाईँको सजिलै बटन दबाएर आउने कुरा भएन, यसलाई हरेक कुराहरू अब एकदम पोजिसनमा राख्नुपर्ने हुन्छ।
हजुर,
हरेक कुरा तापक्रमदेखि लिएर गएर त्यसमा भएको लिक्विडहरू हरेक कुरा अब कस्टमरको चाहना अनुसार त्यसलाई मोडिफिकेसन गर्न सकिन्छ। चिनीको मात्रा कम अथवा कफीको मात्रा कम बढी त्यसरी पनि मिलाउन सकिन्छ होइन।
बढी।
अब त्यसरी गर्न सक्यो भने यसो राम्रो छ।
यो एक कुकर मसला राखेपछि चाहिँ कति कप बनिन्छ दाइ?
यसको त्यही 50-60 कप हुन्छ।
50-60 कप भनेपछि बिहान तपाईँले एक कुकर राख्नुहुन्छ।
हजुर
त्यो कफी मसलामा चाहिँ के के राख्नुहुन्छ दाइ?
हजुर। कफी मसलामा त अब आफूले अब कस्तो किसिमको क्वालिटी दिने होइन, त्यसको आफ्नो मेटेरियल्सहरू त्यही अनुसार तयार हुन्छ।
कफीदेखि बाहेक अरू के के सर्भिस हुन्छ दाइ? अब अलिकति तपाईँको यो होटलको बारेमा पनि भनिदिनु न।
हाम्रो यो पाण्डे खाना घरमा त अब स्पेसल त यो रोटी नान खानाकै आइटमहरू हुने हो।
हजुर
अहिले त्यसको साथमा अब हाम्रो अब यो जाडो सिजनमा फेरि अब कोल्ड कफीहरू हुन्छ, लस्सीहरूको पनि कार्यक्रम हुन्छ हाम्रो।
हजुर हजुर।
अहिले अब यो कुकर कफी छँदैछ।
ओके, सबैभन्दा बेस्ट चाहिँ तपाईँलाई कुन लाग्यो? अब धेरैवटा छ तपाईँकोमा होइन भेराइटीहरू, अलिकति राम्रो लागेको, अलिक एक्स्ट्रा लागेको चाहिँ यही कुकर कफी नै होला है सायद।
हजुर, कुकर कफी ठिकै छ। अहिले यो हामी जुन आकाङ्क्षा लिएर सुरु गरेका थियौँ त्यो अनुरूप भइरहेछ।
Okay, thank you so much दाइ। तपाईँको यो व्यवसाय अझै राम्रो हुँदै जाओस् हामी पनि कामना गर्छौँ, किनभने तपाईँले आफ्नै नेपालमा बसेर आफ्नै लोकल उत्पादनलाई चाहिँ प्रायोरिटी दिएर अलिकति एक्स्ट्रा तरिकाले मार्केटमा ल्याइराख्नु भएको छ होइन।
धन्यवाद।
तपाईँको काम चाहिँ अझै सफल होस् भन्ने हामी कामना गर्न चाहन्छौँ र दर्शकहरूलाई पनि म रिक्वेस्ट गर्न चाहन्छु, हाम्रो पाण्डे खाजा घरमा चाहिँ तपाईँले आएर यसरी यस्तो मिठो हेर्दाखेरि पनि एकदम लोभ लाग्दो छ होइन, अनि स्वाद पनि उति नै टेस्टी छ। तपाईँहरूले आएर चाहिँ कुकर कफी एकपल्ट टेस्ट गर्नु भएको छैन भनेदेखि चाहिँ टेस्ट गरिदिनु होला र कस्तो लाग्छ प्रतिक्रिया दिन नभुल्नु होला। हामीले यो भिडियो चाहिँ तपाईँहरू माझमा किन राखेको भनेदेखि हामी कफी धेरै खान्छौँ र नर्मल वेबाट जहाँ पनि पाइन्छ, तर त्यसैलाई पनि अलिक एक्स्ट्रा तरिकाले बनायो भनेदेखि राम्रै व्यापार गर्न सकिन्छ र आर्जन पनि गर्न सकिन्छ भन्ने एउटा नमुना पनि हुनुहुन्छ। सो त्यही कारणले गर्दाखेरि मैले तपाईँहरूलाई चाहिँ यो मोटिभेसनको लागि तपाईँलाई कस्तो लाग्छ तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ। र अब हामी चाहिँ यो कफी पिउँदैछौँ है।